त्यसपछि आएर तपाईँको यो राणा शासन, शाही शासनहरू कसरी पतन भयो, आज यो सरकारले पनि विचार गर्नुपर्छ। यदि यो सरकारले विभिन्न विदेशीको दलाल गरेर, विदेशीको आतङ्कवादलाई निम्त्याएर यहाँनिर धर्मको नाममा, जातीयको नाममा यो नेपाली जनता, नेपाली छोराहरू छोरीमाथि अत्याचार गर्छ भने हामी आज आमूल परिवर्तन पार्टी राष्ट्रिय मानव अधिकार सरोकार केन्द्र हातमा दही जमेर बस्ने अवस्था छैन। आज तपाईँले देख्नुभयो होला दुई चारजना झन्डा बोकेर यो बाटोमा के कराइरहेको, तर आज तपाईँले याद गर्नुहोस्, त्यो सरकार चलाउने कुर्सीमा बसेर 3 करोड नेपालीको हक र हितको लागि, शान्ति सुरक्षाको लागि हामी पहल गरिरहेका छौँ। 3 करोड जनता हाम्रो पछाडि उभिरहेको छ भन्ने कुरा कहिले पनि नभुलोस्। मलाई स्मरण छ, एउटा स्वतन्त्र पार्टी जनताको हित र हकको लागि र जवानहरूको, युवकहरूको, युवतीहरूको लागि स्वतन्त्र गर्छु भनेर खोलेका पूर्व गृहमन्त्री रवि लामिछानेले प्रत्येक 77 जिल्लामा एउटा परिपत्र गर्यो, इसाईहरूलाई धर्म मान्न नदिनु, उनीहरूलाई चाहिँ कडा गर्नु भनेर, अभ्यास गर्न नदिनु। उसले सोचेका, विचार गरेका, उसले जानी बुझेका कुराहरू उसले अपहरण गर्दाखेरि उसलाई चाहिँ परिपत्र बन्द गरेर एउटा मानव अधिकारको, धार्मिक स्वतन्त्रताको, संविधानले दिएको अधिकारहरूलाई वञ्चित गराउँछ भने अहिलेको सरकार गृहमन्त्री रमेश खरेलले त्यो 77वटा जिल्लामा गएका ती परिपत्रहरू फिर्ता गरेर मानिलिँदैन भने आज त्यो धर्ममाथि शोषण भएको होइन, सङ्घीयतामाथि, संविधानमाथि, लोकतन्त्रमाथि आक्रमण भएको कुरा चाहिँ सरकारले बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। आज यो विरोध खबरदारी उसबाट चाहिँ हामी के चेतावनी गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ भने यो सरकारले यी नेपाली जनताको सुरक्षा र हकको लागि उनीहरूले सबै कुराहरू फिर्ता लिनुपर्छ। मेरो समय सिद्धिँदै गएको कारण धेरै कुराहरू उदाहरणहरू छन्। मेरो अफिस, हाम्रो संस्थामा मात्रै 1100-1200वटा मुद्दाहरू हामीले हेरिरहेका छौँ। अब यो सबै कुराहरू सरकारले फिर्ता लिएन भने डेमोक्रेटिक भन्ने सरकार, अब एउटा देशको सुरक्षा, आर्थिक समृद्धि गर्छु भन्ने सरकारले अब यो कुरालाई ध्यानमा दिएन भने अब बाध्यता भएर हामी 3.5 करोड नेपाली लिएर यो सडकमा उभिने बाटोहरू नबढाओस्। र म खबरदारी गर्न चाहन्छु, सरकारमा बस्नेहरूले सुरक्षाको ग्यारेन्टी गरोस्। यो मौका दिनुभएकोमा आमूल परिवर्तन पार्टीलाई म धन्यवाद दिँदै सञ्चालक हाम्रो उद्घोषकलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ। यसरी लामो समयदेखि मानव अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका, अब राजनीतिबाट पनि नागरिक हक अधिकारको लागि काम गर्नुपर्छ भन्ने त्यो दृढ निश्चय भएर पार्टीमा पनि उपाध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका श्री जितबहादुर घलेज्यूलाई अबको समय हामी सुन्नेछौँ चर्चित वक्ता, कास्ट वाच नेटवर्कका संस्थापक अध्यक्ष डाक्टर मित्र परियारज्यूबाट। उहाँ पनि निकै लामो समयदेखि हरेक मानिसको मानवीय मूल्य मान्यताको पक्षमा आवाज उठाउँदै आउनुभएको छ, विभिन्न गाली ताली खानुभएको छ, एउटा आस्थाको भएर अर्को आस्थाको व्यक्ति भएको, दलाल भएको उहाँले संज्ञान पाउनु भएको छ, तर लजाउनु भएको छैन। उहाँलाई स्वागत छ डाक्टर मित्र परियार।
सम्पूर्ण मेरो नमस्कार। सभापतिजी, उपस्थित महानुभावहरू, यो सानो तर महत्त्वपूर्ण ग्यादरिङ र मलाई लाग्छ, if I am not wrong, दुईवटा पार्टी एक भएपछिको पहिलो सार्वजनिक कार्यक्रम होला, होइन? यो तपाईँहरूको लागि ऐतिहासिक पनि छ। फ्यान्टास्टिक, ग्रेट जब। यस्तो चाहिँ यहाँ हामीले राज्यलाई झकझक्याउनै पर्छ, धक्का दिनै पर्छ र विचार भनेको कुरा पहिला थोरै मान्छेबाट सुरु हुने हो, त्यसपछि त्यो फैलिँदै धेरैजनामा जान्छ। अब कुरा के छ भन्नु होला भने साथीहरू, अघि हाम्रो एकजना अध्यक्षले, भरत गिरी सरले पनि भनिसक्नुभयो, म म्याग्दी पुगेर आएँ। म्याग्दीमा अन्य ठाउँमा हुने कास्ट भाइलेन्स जस्तै एउटा दबिनीलाई, 19 वर्षकी मिना परियारलाई एउटा खत्री थरको केटोले होला, उनीहरूको प्रेमै थियो होला, हुन त ऊ विवाहित थियो, प्रेम भयो, त्यसपछि बच्चा पनि भएको रहेछ, त्यसपछि के के भयो के के भयो, परिवारले स्वीकारेन होला, यो डिटेल मैले तपाईँहरूलाई बताउनै परेन। उनलाई चाहिँ मारेर जङ्गलमा फालेको रहेछ। छोरी हराई कता गई भन्दा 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 असारमा हलेरो भन्ने हुँदो रहेछ, त्यहाँ खेत रोपिसकेपछि एउटा छुच्ची जस्तो के मैजारो जस्तो, त्यो हलेरोमा चाहिँ बच्चाहरू गँगटा खोज्न त्यो जङ्गलमा गएछन्। त्यहाँ धेरै गँगटो पाइँदो रहेछ। खोज्दै जाँदा त मान्छेको अनुहार पो गल्दै सड्दै गएको अनुहार भेटियो। त्यसलाई उक्काएर हेर्दा भाग्यवशै भनौँ, म भाग्यवादी त होइन, तर लक्किली त्यो बडी चाहिँ नि डिके भएको रहेछ। त्यसलाई निकालेर चिरेर हेर्दाखेरि कालो कपाल पनि पलाइसकेको बच्चा पनि कोखमा रहेछ। र त्यसपछि त्यहाँका दलितहरूले पनि जोडबल गरिसकेपछि त्यो नानीको बडीलाई ल्याइएको छ र आरोपित खत्रीलाई र उसको प्यारेन्ट्सहरूलाई पनि समाएर राखिएको छ। र मैले गएर त्यहाँको सिडिओलाई, त्यहाँको डिएसपीलाई राखेर मैले अनुरोध गरेँ, मैले चेतावनी दिएँ कि तपाईँहरूले यस्तो केसमा पनि पावर लगाएर ठुला दलहरूको शक्तिको दुरुपयोग गर्दै अपराधी छुटाउनु भयो भने हामी माइतीघर मण्डला तताउनेछौँ भनेर हामीले त्यहाँ चाहिँ हाम्रो कास्ट वाच नेटवर्कको तर्फबाट चेतावनी दिएका थियौँ। मलाई खुसी लागेको छ कि तपाईँहरूको आजको विरोध सभाको एउटा मेन मुद्दा त्यो पनि हो। Thank you very much. यसरी नै हामीले मिलेर जानुपर्छ, सोलिडारिटी गर्दै जानुपर्छ। एक्लै एक्लैले केही गर्न सक्दैन साथीहरू। म एक्लैलाई गृहमन्त्री बनाइदियो भने पनि यो ब्राह्मणवादी सत्तामा, यो संरचनामा, यो धार्मिक संरचनामा मैले केही पनि गर्न सक्दिनँ। यो दबाब दिने भनेकै सडकबाट हो। हामीले यसरी नै विरोध सभाहरू गर्नुपर्छ। र अर्को कुरा रहेछ यहाँ, यो तराईका विभिन्न क्षेत्रमा आरएसएसको प्रभाव बढ्दै गएपछि र खास गरी केपी बाहरू जस्तो सत्तामा आइसकेपछि, केपी बाको फुल फर्म तपाईँलाई थाहा छ? केपी बा भनेको केपी बाहुनवादी हो, ब्राह्मणवादी। यस्ता ब्राह्मणवादीहरू जसको दिमाग महेन्द्रकालीन छ, तिनले मलाई, क्रिस्चियनलाई, शूद्रलाई मान्छे देख्दैन, कुकुरभन्दा तल्लो देख्छ। यस्ता बाहरू, बाहुनवादी बाहरूको सत्ता रहन्जेल हामीमाथि सधैँ रिस्क, थ्रेट हुन्छ। हाम्रा मान्छेलाई बाइबल बोकेर हिँड्न पनि खतरा, प्रचार गर्न पनि खतरा, र चर्चमा एउटा चाहिँ नि सभा गरिराख्दाखेरि, सर्मन गरिराख्दाखेरि, प्रवचन गरिराख्दाखेरि, प्रभुमा भक्ति गरिराख्दाखेरि आएर एट्याक गर्ने सम्मको अपराध छ र त्यो अपराध पनि ढाकछोप हुन सक्छ। तपाईँहरूले यसरी नै खबरदारी गर्दै जानुहोस्, हामी पनि खबरदारी गर्दै जान्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। र साथीहरू, तर अलिकति म लास्टमा तपाईँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने, हामीले सर्फेसमा, सतहमा मात्र हेरेर हुँदैन, अलि गहिराइमा जानुपर्छ। अलि गहिराइमा जाँदाखेरि यो हिन्दू राज्य हो, त्यो संविधानमा जे लेखिए तापनि, हुन त धर्मनिरपेक्षताको अर्थ पनि अनर्थ बनाइएको छ। हिन्दू धर्मको संरक्षण नै धर्मनिरपेक्षता हो भनेर संसारमै नभएको डेफिनेसन त्यहाँ लगाइएको छ। तैपनि मूलतः यो देश के हो? धार्मिक राज्य हो। यो देश के हो? देवी देवताको डर देखाएर, पितृको पीर देखाएर, कुल कुलाइनको खतरा देखाएर तपाईँ हामीलाई, क्रिस्चियनलाई पनि सूत्र हुँदा हुँदा काठमाडौँमा क्रिस्चियनलाई पनि डेरा नदिने भने जस्तो कुरो म सुन्न थालेको छु। किनभने तिनको कुल देवताले पिर्छ अरे, देवी देवताले रिसाएर चाहिँ अनिष्ट गर्छ अरे। तर त्यो सबै गलत हो भन्ने कुरा हामीले प्रमाणित गर्दै लानुपर्छ। र जस्तै पशुपतिमा हामीले भर्खरै जुन कोटीहोममा व्यासासनमा जहाँ चाहिँ नि तपाईँ हिन्दू होइन भने त त्यसको अर्थ रहँदैन, तर समग्र नेपाल हिन्दू हो। 90% भन्दा बढी दलितले हिन्दू नै मानेको छ। भलै मन्दिर बाहिरैबाट पूजा गर्नुपर्छ, देवी पूजा गर्छ, देवी थानमा पस्यो भने लात खान्छ, तैपनि म हिन्दू नै हो भन्छ। त्यतिसम्म अज्ञानी छौँ हामी। तैपनि के छ त भन्दाखेरि पशुपति कोटीहोममा जुन एउटा दमाईलाई उनीहरूको पवित्रतम स्थलमा, पुजारीको स्थानमा, महायज्ञको आयोजकको रूपमा जुन राखियो, त्यो आफैमा पनि ढाडमा टाउकामा टेकेर ढाडमा हान्ने परम्पराको सुरुवात थियो। यसमा तपाईँहरूले पनि साथ दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु लास्टमा कि यो हिन्दू सत्ता हो, बाहुनवादी सत्ता हो, यसका विरुद्ध सम्पूर्ण बाहुनवादी विरोधी शक्तिहरू एकजुट हुनैपर्छ। बाहुनवाद भनेको बाहुन भएर जन्मिँदैमा बाहुनवाद हुने होइन। तपाईँ कुन कुलमा, कुन परिवारमा, कुन घरमा, सरी मैले कुल भने म कुल विश्वास गर्दिनँ, कुन परिवारमा, कुन क्षेत्रमा, कसका घरमा तपाईँ जन्मिनुभयो त्यसमा तपाईँको कुनै कन्ट्रोल थिएन। तपाईँले कुनै भगवान्लाई, देउतालाई, ईश्वरलाई स्वर्गमा निवेदन हालेर निश्चित परिवारमा जन्मेको होइन। तर तपाईँले यो बाहुनवादी नीति तपाईँहरूकोमा पनि, चर्चभित्र पनि, क्रिस्चियन पादरीहरूमा पनि अलिअलि ढङढङ्गी त्यहाँ छ भने, हिङ नभए पनि हिङ बाँधेको डालोको गन्ध भने जस्तो छ भने त्यो पनि धुनुहोस्, पखाल्नुहोस्, घाममा सुकाउनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धन्यवाद छ यसरी CWN caste watch नेटवर्कका संस्थापक अध्यक्ष मित्र परियार डाक्टरज्यूलाई। अबको समय रहेको छ सम्बोधनकै क्रममा पहिचानवादी नेता खगेन्द्र माखिमज्यूको। म निम्ताउन चाहन्छु अगाडि पहिचानवादी नेता श्री खगेन्द्र माखिमज्यूलाई, जो लामो समयदेखि पहिचानको आन्दोलनमा हुनुहुन्छ।
धन्यवाद छ विदुरजी। र यो एकदमै नयाँ पार्टी आमूल परिवर्तन नागरिक पार्टी, जसले आफ्नो सुरुवात सडकबाट गर्यो र सडक बस्तीहरूको आवाजलाई उठाएर, उत्पीडितहरूको आवाजलाई उठाएर, अन्याय र अत्याचारमा परेका मान्छेहरूको, समुदायको, समाजको आवाजलाई उठाएर सडकमा उत्रेको छ। यो पार्टीलाई पहिचानवादी पार्टीको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नयाँ आगमन ती समुदाय उत्पीडनमा परेका तमाम जातिहरूको, समुदायहरूको नयाँ उन्नति, प्रगति र मुक्तिको लागि अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी धेरैलाई थाहा छ, देशमा निरङ्कुशताको विरुद्धमा 7 सालमा क्रान्ति भयो। सबैलाई भनियो प्रजातन्त्रको लागि लड्ने भनेर, पञ्चायती व्यवस्थाको लागि लडियो, यो त लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि भनियो। जनयुद्धमा पनि होमियो, त्यतिखेर पनि भनियो गणतन्त्रको लागि भनेर भनियो। लोकतन्त्रको लागि, गणतन्त्रको लागि भनेर हजारौँ हजार मान्छे मर्यो। जुन बेला आन्दोलन थियो, त्यो आन्दोलनको बेलामा कसैलाई सानो जात भनिएन। जुन बेला आन्दोलन थियो त्यतिखेर कोही कसैलाई पनि यो अर्कै धर्मको, यो फरक धर्मको भनिएन। सानै जात भए पनि विवाह गरियो, त्यहाँ कुनै छुवाछुत थिएन त्यतिखेर। तर जब युद्धहरू सकिए, जब आन्दोलनहरू सकिए, त्यो आन्दोलन र युद्धको नेतृत्व गर्नेहरू सरकारमा पुगे। त्यसपछि आफूले बिहे गरेको त्यो तल्लो जातलाई डिभोर्स दिन थालियो। आफूसँगै लडेको साथीलाई तिमी त अर्कै धर्मको मान्छे हौ भनेर उसलाई व्यवस्था गर्न थालियो। के यो लोकतन्त्र हो? हामीले लडेको, हामीले बलिदान दिएको लोकतन्त्र यही हो। यहाँ जातिगत रूपमा समानता नहुने, धार्मिक रूपमा समानता नहुने के यो लोकतन्त्र हो? त्यसो भएको हुनाले साँचो अर्थमा लोकतन्त्रको लागि लड्नको लागि आन्दोलनहरू बाँकी छन्। साँचो अर्थमा समानताको लागि लड्नको लागि युद्धहरू अझै बाँकी छन्। त्यसैले यो खबरदारी साँचो अर्थको लोकतन्त्रको लागि, साँचो अर्थको लागि, साँचो अर्थको समानताको लागि आन्दोलन बाँकी छ भन्नको लागि यो खबरदारी कोण सभा गरिएको भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खबरदारी सभालाई ऐक्यबद्धता जाहेर गर्नको लागि, समर्थन गर्नको लागि पहिचानवादी मोर्चा हाजिर भएको कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो सत्ताले धर्मको नाममा विभेद गरिरहेको छ। यो सत्ताले जातको आधारमा विभेद गरिरहेको छ। हामीले भनिरहेका छौँ, यो अहिलेको समयको लागि सुहाउँदिलो कुरा होइन। संसार कहाँदेखि कहाँ पुगिसक्यो। त्यही मान्छे जसले एकदम सुन्दर मूर्ति बनाउँछ, त्यही मान्छे जसले एउटा अत्यन्तै राम्रो सुहाउँदिलो कपडा बनाउँछ, जब बनाइसकेपछि सत्तावालाले त्यसलाई पूजा गर्छ, ग्रहण गर्छ अनि बनाउने मान्छेलाई चाहिँ अछुत भनेर घरबाट निकाल्छ। के यो समाज यस्तो व्यवहारले, यस्तो शैलीले, यस्तो संस्कारले समुन्नत समाज, समुन्नत देश बन्न सक्छ? त्यसो भएको हुनाले हामीले लडेको आन्दोलन, हामीले गरेको युद्धहरू, हामीले दिएको बलिदानहरू, हामीले बगाएका रगत गलत थिएनन्। गलत त तिमी छौ, तिम्रो नियत गलत हो। त्यसो भएको हुनाले अहिलेसम्मको आन्दोलनले राजतन्त्र ढाल्यो, अहिलेसम्मको आन्दोलनले पञ्चायत फाँक्यो, अहिलेसम्मको आन्दोलनले राणाहरूलाई लखेट्यो। अबको आन्दोलनले यो धर्म ठिक छैन, यो जात ठिक छैन भन्दै सिंहदरबारमा बस्नेहरूलाई सडकमा ल्याएर घिसारेर सडकमै जनताले कुल्ची कुल्ची मार्ने आन्दोलन हुनेछ। यो कुरा घोषणा गर्दै बिदा हुन चाहन्छु। अभिवादन।
धेरै धन्यवाद छ हाम्रा पहिचानवादी नेता खगेन्द्र माखिमज्यूलाई। उहाँले यो राज्य सत्तालाई, एकल नस्लीय पहिचानवादी सत्तालाई सबैको पहिचानलाई स्वीकार गर्न बाध्य गराउने तरिकाले एउटा चेतावनी दिएर जानुभएको छ। अबको समय सम्बोधन रहेको छ हामी सबैको नागरिक अधिकार, सबैको सरोकार यो भएको हुनाले र हामी देखिरहेका पनि छौँ नागरिक सरोकार नेपालका संस्थापक कार्यकारी निर्देशक, एकजना एथिसिस्ट, ईश्वर शास्त्री, बाल अधिकार कर्मी तथा समाजशास्त्री पनि हुनुहुन्छ डाक्टर जोमेश लोडलाई हामी स्वागत गर्छौँ अबको सम्बोधनको लागि। डाक्टर जोमेश लोड।
हस्, धन्यवाद। आमूल परिवर्तन नागरिक पार्टीका महासचिव तथा आजका सञ्चालक विदु अधिकारीज्यू, उपमहासचिव, साथै यस पार्टीका अध्यक्षद्वय, आजका सभापति, सम्पूर्ण पदाधिकारीज्यू, उपस्थित सम्पूर्ण सज्जनवृन्दहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मीज्यूहरू र सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सबैलाई मेरो अभिवादन, नमस्कार। आज आमूल परिवर्तन नागरिक पार्टीले आयोजना गरेको खबरदारी कार्यक्रममा नागरिक सरोकार नेपालको तर्फबाट ऐक्यबद्धता जनाउनलाई हामी यहाँ उपस्थित भएका छौँ। किनकि आज यस पार्टीले जुन मुद्दाहरूलाई उत्थान गरेको छ, यी मुद्दाहरू नागरिक सरोकारका मुद्दाहरू हुन्। नागरिक सरोकारका विषयमा लामो समयदेखि वकालत गर्दै र काम गर्दै आएको यस संस्थाले जहिले पनि नागरिकको पक्षबाट सरकारसँग पैरवी गर्ने काम गर्छ, एडभोकेटी गर्ने काम गर्छ र नागरिकको विषयमा हामी जहिले पनि आवाज बुलन्द गर्ने गर्छौँ। हामी कहिले पनि बायस भएर कुरा गर्दैनौँ, समष्टिगत रूपमा नागरिकको पक्षबाट बोल्छौँ। चाहे उहाँहरू जुनसुकै धर्मका हुनुभएको होस्, चाहे जुनसुकै जातिका हुनुभएको होस्, जुनसुकै सम्प्रदाय भएका हुन्, तर समष्टिगत रूपमा हाम्रो बुझाइ चाहिँ उहाँहरू सबै यो देशका नागरिक हुनुहुन्छ र नागरिकलाई यो देशको कानुनले, यो देशको संविधानले प्रदत्त गरेको आधारभूत मौलिक हक अधिकार नागरिकले उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। पछिल्लो समयमा दुईवटा विषय निकै जुझारु रूपमा अगाडि आइरहेका छन्, एउटा धार्मिक विषय र अर्को जातीय विषय। केही समय अगाडि मात्रै विशेष गरी यो अल्पसङ्ख्यक धार्मिक समुदाय जो इसाई समुदाय हो, उनीहरूमाथि अन्य धर्मका अनुयायीहरूले आक्रमण गरेको, उनीहरूको विश्वासमाथि आँच पुर्याएको, ठेस पुर्याएको, विभेद गरेको समाचारहरू पर्याप्त सुन्दै आउँदाखेरि म आज नागरिक सरोकार नेपालको संस्थापक र कार्यकारी निर्देशकको हैसियतले के भन्न चाहन्छु भने, धर्म भनेको धार्मिक बाटो हो। धर्म कुनै राजनीतिक विषय होइन, धर्म कुनै व्यावसायिक विषय होइन। धर्म भनेको कुनै पनि व्यक्तिको हृदयबाट आउने स्वतःस्फूर्त आस्था हो, विश्वास हो। एउटा नागरिकलाई ब्रह्मा, विष्णु, महेश्वर, राम, कृष्ण, हनुमान प्रति पनि विश्वास आउन सक्छ। कोही नागरिकलाई बुद्धप्रति विश्वास आउन सक्छ, कसैलाई अल्लाहप्रति विश्वास आउन सक्छ, कसैलाई ईसा मसीह अर्थात् येशू ख्रीष्टतिर विश्वास आउन सक्छ। यो हरेक नागरिकलाई दिएको स्वतन्त्र अधिकार हो। उसले आफ्नो इच्छा आएको, आफूले चाहेको र आफ्नो आस्था र विश्वास अनुसार अपनाउन पाउने, अवलम्बन गर्न पाउने एउटा धार्मिक मार्ग हो। र धर्मले जहिले पनि मानिसलाई धार्मिकतामा जिउनलाई वास्तवमा उत्साहित गर्नुपर्ने हो। तर पछिल्लो समयमा के भएको छ भन्दाखेरि मेजोरिटी अर्थात् बहुसङ्ख्यक सङ्ख्यामा रहेका धार्मिक समुदायले अल्पसङ्ख्यक धार्मिक समुदायमाथि विभेद, अन्याय, अत्याचार गरेको, उनीहरूका अधिकारमाथि ठाडो धावा बोलेको हामी देख्दै गर्दाखेरि त्यो गर्नु असल होइन। एउटा गलत बुझाइ के छ भन्दाखेरि यो देशमा 10वटा धर्मलाई राज्यले धार्मिक सूचीकृत गर्दै गर्दा सबैभन्दा बढी विभेद चाहिँ यो इसाई धर्मावलम्बीहरूलाई गरिएको देखिन्छ। कुन आरोपमा? यो विदेशी धर्म हो, यो आयातित धर्म हो, यो डलरको नाउँमा चाहिँ स्थापना गरिएको र विस्तार गरिएको धर्म हो भनेर भनिन्छ। मैले इन्टरनेसनल स्ट्याटिस्टिकहरू हेर्दै थिएँ। अमेरिका जो क्रिस्चियन राज्य भनेर चिनिन्छ, तपाईँले अमेरिकामा धर्मको तथ्याङ्क हेर्नुभयो भने अहिले क्रिस्चियन धर्म चौथो ठुलो धर्ममा पर्छ। हेर्नुहोस्, युरोप देश जो पूर्ण रूपमा क्रिस्चियन राष्ट्रहरू हुन्, अहिले त्यहाँ 1.3 मिलियन, 1.3 भनेको लगभग 13 लाख नागरिकहरू अहिले हिन्दू धर्मावलम्बीहरू हुन्। अब एसियामा त बाहुल्यता नै हिन्दू धर्मको। के अब अमेरिकाले अमेरिकी नागरिक जसले हिन्दू धर्म मान्दछन् तिनलाई के विदेशी धर्म मान्ने भनेर लखेट्नु, अन्याय अत्याचार दमन गर्नु, युरोपकाहरूले धपाउनु, लखेट्नु? त्यसले गर्दाखेरि धर्म कहिले पनि स्वदेशी र विदेशी हुँदैन। धर्म नितान्त भित्रबाट आएको आस्था हो, विश्वास हो। अहिले धर्मको नाउँमा चाहिँ विभिन्न प्रकारका समूहहरू स्थापना भएको हामीले सुन्दैछौँ। धर्म बचाउनलाई खुँडा, हात, हतियार, बन्दुक, तरवार प्रयोग गर्ने, के धर्मले हिंसा सिकाउँछ, रक्तपात मचाउन सिकाउँछ, हत्या सिकाउँछ? सिकाउँदैन। धर्मले त सुमार्ग र धार्मिकता सिकाउँछ। पछिल्लो समयमा जातीय विभेद यो देशले अन्त्य घोषणा गरेको धेरै भइसक्यो, तर आज पनि यी यहाँनिर खगेन्द्र सुनारज्यू अहिले पनि अनसनमा हुनुहुन्छ विगत एक महिनादेखि। अहिले पनि धार्मिक त छँदै थियो, एउटा जातीय विभेदलाई पनि यो देशमा जो कानुनले नै दिएको छैन, यो देशमा चाहिँ जातीय विभेद पनि उग्र भएर गएको बेलामा अब कसलाई भन्ने त, कसलाई गुनासो गर्ने? हामी नागरिकहरूले गुनासो गर्ने भनेको यो राष्ट्रको अभिभावकलाई नै हो, यो राष्ट्रका सञ्चालकलाई हो। जुन कुरा नेपालको संविधान र कानुनले प्रदत्त गरेको छ यसलाई कार्यान्वयन गरिदियोस् भनेर हामी नागरिक सरोकार नेपालको तर्फबाट भन्न चाहन्छौँ। र पछिल्लो समयमा अर्को डरलाग्दो कुरा आएको छ, जो नेपालको संस्कृतिले मान्दैन, जो राष्ट्रको एउटा जनसङ्ख्या नै ह्रास भएर आउनेछ, एउटा राष्ट्र नै कमजोर भएर जानेछ। नेपाल जस्तो एउटा संस्कृति बोकेको देश, नेपाल जस्तो धार्मिकी स्वभावका मानिसहरू बस्ने देशमा गर्भपतनको कानुनलाई कानुनी मान्यता दियो। त्यो गर्भपतनको कानुनले के भएको छ?
लाखौँ भ्रूणहरूको गर्भमा हत्या भएको छ। तपाईँले तथ्याङ्क हेर्नुभयो भने नेपालमा एक वर्षमा 90,000 भ्रूण हत्या हुन्छ। नेपाल देशको कानुनले एक वर्षमा 90,000को हत्या गरिरहेको छ। यो दुःख लाग्दो कुरा हो। समलिङ्गी विवाह, केटाले केटालाई, केटीले केटीलाई विवाह गर्दा जनसङ्ख्या कसरी उत्पादन हुन्छ? रुस जस्तो शक्तिशाली देशले आफ्ना देशका नागरिकहरूलाई सकेसम्म सन्तान जन्माउनको लागि उत्साह गरेको छ। जब देशमा ठुलो जनसङ्ख्या हुन्छ अनि मात्रै त्यो देश शक्तिशाली हुँदछ। चाइना आज शक्तिशाली छ, उसको जनसङ्ख्याको कारण हो। तर नेपालमा सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई अन्तरिम आदेश दिएको छ, जसको कारणले गर्दा अहिले दर्ता भइरहेका छन्। हामीले सुन्दैछौँ अहिले पछिल्लो समयमा नेपाल देशलाई समलिङ्गी विवाहको इन्टरनेसनल हब बनाउँदैछ। सेमसेक्स म्यारिज टुरिज्म कन्सेप्ट ल्याएर आएको छ। सरकारले त्यसको लागि बजेट छुट्याएको छ। अब तपाईँ विचार गर्नुहोस्, जब यो देशमा समलिङ्गी विवाहले पूर्ण रूपमा कानुनी मान्यता पाउँछ र यो देशमा केटाले केटालाई, केटीले केटीलाई विवाह गर्न थाल्छन्, हाम्रो देशको संस्कृति धर्म कतातिर जाला? यो देशको जनसङ्ख्यामा गिरावट कतिसम्म आउला, कतिसम्म कमजोरी होला? त्यस कारणले गर्दाखेरि यी सबै विषयहरूमा नागरिक सरोकार नेपालले एकदमै नजिकबाट निहालिरहेको छ। मानवाधिकार सबैको लागि हो, समलिङ्गी विवाहको लागि पनि हो, तेस्रो लिङ्गीको लागि पनि हो, अल्पसङ्ख्यक धार्मिक समुदायको लागि पनि हो र दलित जातिको लागि पनि हो। तर कुनै पनि ठाउँमा मानव अधिकारको नाउँमा उग्रवादी चाहिँ हुन मिल्दैन। मानव अधिकारको नाउँमा मानव अधिकर्मीको रूपमा my life my choice, म जे चाहन्छु त्यही म गर्नु पाउनु नै मानव अधिकार भनेर भन्छौँ भने त्यो एउटा उग्रतातिर जान्छ मानव अधिकार र यसले देशमा एउटा ठुलो विनाश निम्त्याउँछ। त्यसकारण यसतर्फ पनि सबैको ध्यान जाओस् भन्न म चाहन्छु। आज यस आमूल परिवर्तन नागरिक पार्टीले पहिलोपटक आयोजना गरेको यस खबरदारी कार्यक्रममा हामी नागरिक सरोकार नेपाललाई पनि ऐक्यबद्धता जनाउने अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै मेरा भनाइ यही राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
वास्तवमा मानव अधिकार त हो, तर गर्भको नानीलाई हत्या गरेर मान्छे बन्न नदिए पछाडि समलिङ्गी सम्बन्ध राखेर एउटा जैविक स्त्री र पुरुषको सम्बन्ध इन्कार गरेर सन्तान उत्पादन नगरेपछि कहाँको मानव, कहाँको समाज, कहाँको घर परिवार, कहाँको राष्ट्र बन्ने, यो गम्भीर एउटा नैतिक, मैले सुरुमा उहाँलाई परिचय गराउँदा भनेको थिएँ, उहाँ चाहिँ अधिकार गर्यो भन्दैमा my life my choice, my body my choice, जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो विकृत प्रकारको स्वच्छन्दवादको पक्षमा होइन, तर एकजना एथिसिस्ट हुनुहुन्छ, एकजना निष्ठा नैतिकता सम्बन्धी अध्ययन गरेको, गहिरो अध्ययन गरेको, त्यो क्षेत्रमा नै उहाँको विद्यावारिधि पनि हो। डाक्टर रमेश रोड, उहाँले बडो गम्भीर चेतावनी आज नेपाल राज्यलाई, सरकारलाई र अदालत समेत दिन जानुभएको छ। यो प्रकारको समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिने जुन निर्णय गरेको छ अदालतले, यसको विरुद्धमा समेत उहाँले आफ्नो आवाज बुलन्द गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद छ। अब हामीसँग जम्मा 2 कि 3 जना मात्रै वक्ता हुनुहुन्छ र सम्पूर्ण उपस्थित जनमानस पार्टीका नेता कार्यकर्ता अनि अरू फ्रन्टका मोर्चाका समुदायका अग्रज अगुवाहरू सबैजनालाई धैर्यपूर्वक अरू 15-20 मिनट जति समय धारण गरिदिनु न, धैर्य धारण गरिदिनु न हार्दिक अनुरोध गर्दै यो समयमा निम्त्याउन चाहन्छु लेखक तथा बुद्धिजीवी श्री सरोज दिलुज्यूलाई। सरोज दिलु यहाँ हुनुहुन्छ भने यहाँ आउन सक्नु भएको छैन, हुन्छ। अब हामी अगाडि बढ्नेछौँ। हाम्रो आमूल परिवर्तन नागरिक पार्टीका वरिष्ठ नेता, त्यसै गरी आफैमा एउटा सिद्धहस्त लेखक, अनुवादक, लामो समयदेखि पहिचानको आन्दोलनमा पनि अगाडि बढ्नुभएका हाम्रो पार्टीका वरिष्ठ नेता श्री कमलादेवी हेमचुरीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। श्री कमला हेमचुरी म्याम, उहाँलाई हामी स्वागत गर्छौँ ताली बजाएर।
धन्यवाद उपमहासचिवज्यू। उपस्थित अध्यक्षद्वयज्यूहरू, नागरिक संयुक्त आमूल परिवर्तन नागरिक पार्टीका नेता तथा कार्यकर्ताज्यूहरू, पत्रकार बन्धुहरू, प्रहरी मित्रहरू र उपस्थित सम्पूर्ण आम जनसमुदायमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। भारतका संविधानका वास्तुकार, शोषित पीडितहरूका महान नेता, दार्शनिक, सर्जक डाक्टर भीमराव अम्बेडकरले भन्नुभएको छ, ब्राह्मणवाद ब्राह्मणहरूको कारणले गर्दाखेरि यो धरतीमा अहिलेसम्म अस्तित्वमा रहेको होइन। ब्राह्मणवाद शूद्रहरू, उत्पीडितहरूको चाहिँ अज्ञानताको कारणले गर्दाखेरि यो धरतीमा अहिले पनि अस्तित्वमा रहेको छ। जब उत्पीडितहरू, शूद्रहरू जाग्छन्, त्यसपछि ब्राह्मणवाद बिस्तारै कमजोर हुँदै जानेछ। र अहिले भारतमा तपाईहरूले कति चाहिँ हेर्नु भएको छ, सुन्नु भएको छ, यिनीहरूलाई देशबाट नै विस्थापित गर्नुपर्छ भनेर त्यहाँका 80% मूलवासीहरू आन्दोलनमा उत्रिरहेका छन्। त्यो रहर होइन, यो बाध्यता हो। किन भन्दाखेरि आज हामीले 21औं शताब्दीको लोकतन्त्रको अभ्यास देशमा गर्ने प्रयास गरिरहेका छौँ, तर के लोकतन्त्रको चाहिँ अनुभूति तपाईँ हामीले गर्न पाइरहेका छौँ त? प्रश्न हामीले गर्न जान्नुपर्छ। र त्यही लोकतन्त्रको अनुभूति गर्न नदिने को हो भनेर चाहिँ हामीले खोज्नुपर्छ। र जबसम्म चाहिँ हामीले सही तरिकाले हाम्रा दुश्मन को हुन्, हामीमाथि उत्पीडन लाद्ने शासकहरू को हुन् भन्ने कुरा चाहिँ र कसरी चाहिँ कुन किसिमको दर्शन र संरचनाबाट उनीहरूले प्रभावित भएर तपाईँ हामीमाथि उत्पीडन लादेका छन्, ती कुरालाई जबसम्म चाहिँ हामीले बुझ्न सक्दैनौँ तबसम्म हामीमाथि चाहिँ उत्पीडन भइरहनु त्यो स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्छ। हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ यिनै 4000 वर्षदेखि जुन किसिमले चाहिँ यो धरतीमा शासन गरेर आइरहेका शासकहरू छन्, ती शासकहरूको नै जालझेलमा फसेर हामीले हाम्रो मुक्ति सम्भव छ भनेर उनीहरूकै पछाडि झोला बोकेर हामी हिँड्यौँ। हामी उत्पीडितहरू सङ्गठित भएर, एकजुट भएर, सचेत भएर, जागरुक भएर चाहिँ अगाडि बढ्न नसकेको र उनीहरूलाई नै चाहिँ हाम्रो चाहिँ आमा बाउ सम्झेर हामीले जुन किसिमले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण समय खर्च्यौँ, हाम्रा चाहिँ स्रोत साधनहरू खर्च्यौँ, आज त्यसैको परिणाम हामीले भोग्दैछौँ। त्यो कारणले गर्दाखेरि म उनीहरूलाई मात्रै म दोष दिन चाहदिनँ, दोष हाम्रो पनि छ। मैले यहाँ अलि फरक तरिकाले चाहिँ मैले यहाँ बोलिराखेको छु। किन भन्दाखेरि चाहिँ हामीले अरूलाई मात्रै गाली गर्दाखेरि एउटा औँला अरूतिर ठहरायौँ भने चारवटा औँला हामी आफैतिर फर्किन्छ। त्यो कारणले गर्दाखेरि जबसम्म चाहिँ हामी सङ्गठित हुँदैनौँ, सचेत हुँदैनौँ, जागरुक हुँदैनौँ, इतिहासले के कुरा प्रमाणित गरेको छ भन्दाखेरि चाहिँ दासहरू आफै चाहिँ विद्रोह नगर्दासम्म दासहरूले मुक्ति पाउँदैनन्, उत्पीडितहरू आफैले विद्रोह गर्न नसक्दासम्म उत्पीडितहरूले मुक्ति पाउँदैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जुन किसिमको चाहिँ हामीले बल्ल बल्ल चाहिँ अलिअलि बुझ्न लागिरहेका छौँ। अब हामी सम्पूर्ण चाहे चाहिँ ती धार्मिक अल्पसङ्ख्यकहरू हौँ, चाहे चाहिँ जातीय विभेदमा परेका मान्छेहरू हौँ, चाहे चाहिँ लिङ्गीय विभेदमा परेका मान्छेहरू हौँ, हामी सङ्गठित भएर एकजुट भएर यो लोकतन्त्रको नाममा जुन किसिमको चाहिँ ब्राह्मणवादी तन्त्र, एकल जातीय चाहिँ तन्त्रको चाहिँ विरुद्धमा चाहिँ हामी बोल्न सक्दैनौँ, लड्न सक्दैनौँ, सङ्घर्ष गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामीमाथि लादिने चाहिँ उत्पीडनलाई चाहिँ उत्पीडनको चाहिँ अन्त्य हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। त्यो कारणले गर्दाखेरि म सबै हामी सम्पूर्ण उत्पीडित समुदायहरू एकजुट हौँ, एकताबद्ध तरिकाले अगाडि बढौँ, एकीकृत तरिकाले अगाडि बढौँ, त्यसपछि मात्रै चाहिँ यिनीहरूलाई चाहिँ तह लगाउन सकिन्छ, यिनीहरूलाई ठेगान लगाउन सकिन्छ। होइन भने चाहिँ यो जुन किसिमको चाहिँ अहिले महिला हिंसा भइरहेको छ, बलात्कार भइरहेको छ, जातीय विभेद भइरहेको छ, धार्मिक अल्पसंख्यकहरूमाथि चाहिँ जुन किसिमको चाहिँ अत्याचार भइरहेको छ, यो निरन्तर कायम रहिरहेको छ र हामीमाथि अरूले शासन गरिरहेका छन्। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ अभियन्ता तथा अब हाम्रा पार्टीका पनि वरिष्ठ नेता श्री कमल हेमचन्द्रज्यूलाई। जो पीडित छ, जो भोगाएको छ, तिर्खाएको छ, त्यो सानो नानीले पनि नरोएसम्म त आमाले दुध खुवाउन बिर्सन्छ, खुवाउँदैन भन्ने नेपाली आहान पनि छ। जसलाई न्यायको, समताको, मानवीय पहिचान र प्रतिष्ठाको खाँचो छ, उसले आवाज उठाउनुपर्छ, नत्र यो विकृति स्वीकृतिको रूपमा रहिरहन्छ। चाहे जाति विभेद होस्, चाहे दमनका कुरा हुन्, यौन हिंसाका कुरा हुन्, महिला हिंसाका कुरा हुन्, उहाँले यो हामीलाई चेतावनी गरेर जानुभएको छ। धन्यवाद छ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ, तर अन्त्यभन्दा अगाडि हाम्रा पार्टीका अध्यक्ष श्री दलमर्दन कामीज्यूले सम्बोधन गर्नुहुनेछ, त्यसपछि उहाँ आफै यो कार्यक्रमलाई समापन गर्नुहुनेछ। अब एकैछिन धैर्य धारण गर्नुहोला। अब हामी सुन्नेछौँ मन्तव्य हाम्रा पार्टी अध्यक्ष श्री दलमर्दन। हुन्छ, हाम्रो माझमा अर्को एउटा पनि भर्खरै खबर प्राप्त हुँदैछ कि हाम्रो माझमा पूर्व गृह राज्यमन्त्री माननीय रिजवान अन्सारी नजिकै कर्नरमा है, एउटा कर्नर भन्ने जस्तै ढोकैमा आइपुगिसक्नु भएको खबर यहाँ भर्खरै तात्तातै प्राप्त भएको हुनाले हामी माननीयज्यूबाट सम्बोधन भयो भने हामी सुन्नेछौँ, नत्र हाम्रो अध्यक्षले सम्बोधन गरेर कार्यक्रमलाई समापन गर्नुहुनेछ। हामी कसो ज्यू उहाँ आउँदै हुनुहुन्छ र हामी नारामा एकछिन जानेछौँ। गीत हाम्रो अहिलेको साथी पार्टीको गीत रेडी हुन सक्छ भने हुन्छ, हाम्रो गीत चाहिँ तयार हुँदैछ। हुन्छ, फेरि पनि हाम्रो यो खबरदारी सभा र कार्यक्रम भएको हुनाले त्यो खबरदारीको स्पिरिटलाई नै अगाडि बढाउन म चाहन्छु। केही नारा हामी फेरि पनि घन्काउनेछौँ। ओली सरकार खबरदार, जाति विभेदको अन्त्य गरौँ, बलात्कारीलाई दण्डित गर, बलात्कारीलाई दण्डित गर, जाति विभेदको अन्त्य गरौँ, जाति विभेदको अन्त्य गरौँ, ओली सरकार खबरदार। धारा 26 ले के भन्छ? धार्मिक स्वतन्त्रता दे भन्छ। धारा 26 ले के भन्छ? धारा 26 ले के भन्छ? आस्थामा हस्तक्षेप गर्न पाइँदैन, आस्थामा हस्तक्षेप गर्न पाइँदैन, अकर्मण्य सरकार चाहिँदैन, अकर्मण्य सरकार चाहिँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, अपराधीलाई दण्डित गर, अपराधीलाई दण्डित गर। ओली सरकार खबरदार, ओली सरकार खबरदार। अतिवादी चलखेल बन्द गर, अतिवादी चलखेल बन्द गर, हत्यारालाई दण्डित गर, बलात्कारीलाई दण्डित गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। साँच्चै भन्ने हो भने त हामी लेख्ने क्रममा अपहरण गर्ने, हत्या हिंसा गर्ने, मानिसलाई जिउँदै घरमा, कोठामा, कारमा, गाडीमा थुनेर आगो लगाएर मार्ने, हत्या गर्ने यस्ता हत्यारालाई त फाँसी दे, फाँसीको सजाय हुनुपर्छ भन्ने शुद्ध मैले नारा लेखेको थिएँ। तर वास्तवमा अलि उग्र हुन्छ कि भनेर हामी त्यो नारालाई हटाएका छौँ। हुन्छ, अब हामी नाराको क्रमलाई यहाँ राख्नेछौँ र अब हाम्रो माझमा हुनुहुन्छ संविधान सभा सदस्य एवं नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष, पूर्व गृह राज्यमन्त्री माननीय रिजवान अन्सारीज्यू। उहाँलाई आफ्नो सम्बोधनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय आजको यस खबरदारी कार्यक्रम 2081 आमूल परिवर्तन नागरिक पार्टीद्वारा आयोजित यस कार्यक्रमका सभापतिज्यू र मभन्दा पहिला धेरै नै हाम्रा आदरणीय वक्ताहरूले कुराहरू राख्नु भएको होला, उहाँहरू सम्पूर्णमा र आजको यस कार्यक्रममा खबरदारी कार्यक्रममा सहभागी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू सबैमा मेरो तर्फबाट सङ्घीय अभिवादन, जय भीम को नारा चाहिँ लगाउन चाहन्छु। र आज मलाई चाहिँ यस्तो उत्पीडित जनताको यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने र तपाईहरूको साथमा एउटा सहयात्रा गर्ने अवसर प्रदान गर्नुभएकोमा नेपाल सङ्घीय समाजवादी पार्टीको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम तपाईहरूको यस खबरदारी कार्यक्रममा, यस आन्दोलनमा नेपाल सङ्घीय समाजवादी पार्टीको तर्फबाट सम्पूर्ण एकबद्धता म जाहेर गर्न चाहन्छु, यहाँ प्रश्न गर्न चाहन्छु। अब वास्तवमा हामीले र खास गरिकन नेपाली जनताले चाहिँ वर्तमान राजनीतिक नेतृत्वबाट केही आशाहरू गरेको थियो, केही मागहरू गरेको थियो। त्यो मागहरू के थिए भने नेपालका दलितहरूको, नेपालका आदिवासी जनजातिहरूको, नेपालका चाहिँ वर्गीय उत्पीडनमा परेका सम्पूर्ण जनसमुदायको, यहाँका मुस्लिम समुदाय, मधेसी समुदाय, यहाँका वर्गीय उत्पीडनमा परेका खस ब्राह्मण समुदाय पनि सबैले नेपाली जनताले चाहिँ के अपेक्षा गरेका थिए भने चाहे त्यो 36 को आन्दोलन होस्, 46 को आन्दोलन होस्, चाहे त्यो राणा विरुद्धको आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, चाहे जनयुद्ध होस्, चाहे मधेस मुक्ति आन्दोलन होस् या नेपालका उत्पीडित जनताले गरेका आन्दोलनहरू, यी सबै के का लागि थिए भने कि नेपाललाई चाहिँ सम्पूर्ण नेपालीको नेपालको निर्माण गर्ने, नेपाललाई चाहिँ एक जाति, एक भाषा, एक धर्म र एक संस्कृतिको एउटै वेशभूषाको साम्राज्यलाई तोडेर सम्पूर्ण नेपाली जनताको नेपाल निर्माण होस् र नेपाल समानताको जगमा उभिएको होस्, नेपाल स्वतन्त्रताको जगमा उभिएको होस्, नेपाल सोसल जस्टिस सामाजिक न्यायको जगमा उभिएको होस् र नेपालमा इन्साफको न्यायको बोलबाला होस्। एउटा त्यस्तो नेपालको निर्माण, एउटा समृद्ध नेपालको निर्माण, एउटा शान्त नेपालको निर्माण गर्नका लागि नै यहाँ नेपाली जनताले यी सबै आन्दोलनहरू गरेका थिए। तर आदरणीय जनसमुदाय, म आज नेपाल सङ्घीय समाजवादी पार्टीको तर्फबाट नेपाली जनताले अनुभूत गरेको यहाँका दलितहरूले यो राज्य हाम्रो हो भन्ने आभास हुन सकेन। आज पनि नेपालका दलितहरू देशभरिमै, चाहे त्यो मधेसको स्थिति होस्, त्यो पहाडको जिल्लाहरूको अवस्था होस्, राज्य नेपालको दलितको हुन सकेन। राज्य आज नेपालका दलितहरूको अवस्था प्रत्येक क्षण अपमानित हुनुपर्ने, प्रत्येक क्षण यहाँ दलितहरूका चाहिँ चेलीबेटीहरू बलात्कृत हुनुपर्ने, दलितहरूको परिवारको चाहिँ सामूहिक हत्याको स्थिति आज यो स्थिति देखा परेको छ। के नेपालको संविधानले नेपालमा हामीले आज जुन समावेशी लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ, यो दलितहरूको लागि होइन, यो नेपालको मुस्लिमहरूको लागि होइन, यो नेपालको मधेसीहरूको लागि होइन, यहाँका आदिवासी जनजातिहरूको लागि होइन। यो कसको लागि हो त? राज्य कसको हो? यो कोसँग हामी माग गरिरहेका छौँ? यहाँ एउटा अर्कोतर्फ चाहिँ मान्छेहरू धरना बसेका छन्, मधेसका महिलाहरू धरना बसिराख्नु भएको छ, उतातिर दलितहरू धरना बसिराख्नु भएको छ। के का लागि, कोसँग माग गर्नुभएको छ? म यहाँ आज तपाईँहरूको माध्यमबाट केही कुरा सरकारलाई पनि भन्न चाहन्छु र केही कुरा यहाँका उत्पीडित जनतालाई पनि भन्न चाहन्छु। यो काङ्ग्रेस एमाले जसको यो सरकार हो, यो सरकार दलितको सरकार किन बन्न सकेन? यो सरकार तपाईले बनाएको हो कि होइन? के दलितहरूले नेपाली कंग्रेसलाई, एमालेलाई, माओवादीलाई, अहिलेको वर्तमान सरकार जुन बनेका सांसदहरू छन् तिनीहरूलाई भोट दिएको हो कि होइन? त्यो पार्टीमा लागेका छन् कि छैनन्? आज यो दलितहरूको उत्पीडनमा यो पार्टीहरू तपाईको साथमा किन उभिएका छैनन्? आज तपाई कोसँग माग गरिरहेको राख्नु भएको छ? कोसँग तपाई लिनु परेको छ? कोसँग न्याय र इन्साफ माग्नु भएको छ तपाईले? को छन् सत्तामा अहिले? त तपाईलाई महसुस भएको छ कि यो पार्टी तपाईको हो, यो सरकार तपाईको हो, यो राज्य तपाईको हो? तपाईले अनुभूत गर्नुभयो त? के तपाईको अवस्थामा परिवर्तन आयो? नेपालका किसानहरूको अवस्था, नेपालका दलितहरूको अवस्था, यहाँ हामीले के खोजेका थियौँ त? हामीले यो मुलुकमा भ्रष्टाचारको नियन्त्रण खोजेका छौँ। हामीले यो मुलुकमा रोजगारको व्यवस्था होस् भन्ने खोजेका छौँ। हामीहरूले यो मुलुकमा दलितहरू मान्छे भएर पनि मान्छे सरह बाँच्न पाएका छैनन्, त्यो बाँच्न पाउनु पर्यो भन्ने खोजेका छौँ। हामीले के खोजेका थियौँ त? हामी एउटा समानताको जगमा उभिएको नेपालको निर्माण गर्न खोजेका छौँ। तर तपाईँहरू पनि दोषी हो। जुन पार्टीहरूले आज 80 वर्षमा नेपाली जनताका चाहना, इच्छा र आकांक्षालाई पुरा गर्न सकेनन्, त्यही पार्टीमा लाग्नुहुन्छ, त्यसैलाई भोट दिनुहुन्छ, त्यसैलाई अगाडि बढाउनुहुन्छ अनि परिवर्तन भएन भन्नुहुन्छ। के सोच्नुहुन्न यो कुराहरू? यदि परिवर्तन हुने भएको भए, यो पार्टीहरूले तपाईँहरूको लागि गर्नुपर्ने भएको भए अहिलेसम्म हुन्थ्यो कि हुँदैन थियो? के परिवर्तन आएको छ? आज यहाँ धार्मिक अल्पसंख्यकहरू उत्पीडनमा छन्, चर्चहरू तोडिएका छन्, मस्जिदहरू तोडिएका छन्, मदरसाहरू तोडिएका छन्, गरिब दलितहरूको हत्या भएको छ, दलितका चेलीबेटीहरू बलात्कृत भएका छन्, चारैतिर हिंसा र हत्या बढिरहेको छ, राज्य रहस्यमय रूपमा मौन बसेको छ। यो मौनता कहिले टुट्ने हो राज्यको? आदरणीय जनसमुदाय, मैले भन्ने गरेको छु र आज पनि भन्दैछु कि यो मुद्दा दलितहरूको मात्रै होइन, यो मुद्दा मुस्लिमहरूको र क्रिस्चियनहरूको मात्रै होइन, बौद्धिस्टहरूको मात्रै होइन, यो मुद्दा भनेको समग्र नेपाली जनताको हो। नेपाल कस्तो बनाउने, कानुनी राज्यको स्थापना गर्ने कि जङ्गली राज बनाउने भन्ने मुद्दा हो। हामी दासताबाट मुक्त हुने कि फेरि पनि कुनै न कुनै रूपमा दास भएर बस्ने मुद्दा यो हो। नेपाली जनताले जुन एउटा सपना देखेको छ कि एउटा कानुनी राज्यको स्थापना होस्, संविधानको शासन होस् नेपालमा, त्यो अवस्था भइसकेका छैन। यसको लागि हामी चाहिँ पुनर्सङ्गठित हुनुपर्ने आवश्यकता छ। हामी यो मुलुकमा चाहिँ समानताको लागि, सामाजिक न्यायको लागि, इन्साफलाई कायम गर्नका लागि, सबैको समान अधिकारलाई सुरक्षित गर्नका लागि, पहिचानलाई कायम गर्नका लागि हामी फेरि पनि आन्दोलनमा आउनुपर्ने अवस्था छ। र नेपालका सम्पूर्ण आदरणीय जनसमुदाय, अब यो बेला चुप लाएर बस्ने बेला होइन। म नेपाली कङ्ग्रेसले, एमाले, माओवादीले केही गरेन भन्न खोजेको होइन। इतिहासको एउटा कालखण्डमा एमालेको कानमा, काङ्ग्रेसको कानमा र माओवादीको कानमा जुन जिम्मेवारी थियो त्यो केही हदसम्म अगाडि बढेको छ। अहिले हामी चाहिँ निरङ्कुश राजतन्त्रबाट, सामन्ती शासनबाट हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ। यो एउटा उपलब्धि हो। तर यति मात्रै होइन, यतिले पुग्दैन। यो संविधान पनि पूर्ण छैन, यसलाई पूर्णता दिने हो र सम्पूर्ण नेपाली जनताका हक अधिकारलाई त्यहाँ सुरक्षित गर्ने हो। संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ, होइन, त्यसमा हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यसका लागि हामी नेपालका उत्पीडितहरू र न्यायप्रेमी सम्पूर्ण नेपाली जनताहरू एकताबद्ध हुने हामी आवश्यक छ। हामी मात्रै सामाजिक रूपमा होइन, मात्रै जातीय र क्षेत्रीय रूपमा होइन, हामी सामाजिक रूपमा पनि सहकार्यको आवश्यकता छ, हामी राजनीतिक रूपमा पनि सहकार्यको आवश्यकता छ। हामी जबसम्म सत्ता चलाउने दलले हो, तपाईँ यो सङ्घ संस्था खोलेर जनतालाई एक ठाउँमा जम्मा गर्न सक्नुहुन्छ, तर सत्तामा पुग्नको लागि के चाहियो? यो मल्टी पार्टी सिस्टम हो, बहुदलीय व्यवस्था हो, यहाँ दलले शासन गर्ने हो। सत्तामा जानका लागि राजनीतिक दल चाहियो। राजनीतिक दल जबसम्म हुँदैन तपाईको सत्तामा सहभागिता हुन सक्दैन। जसको सत्तामा सहभागिता हुँदैन त्यसको कहीँ कुनै सुनवाई हुनेवाला छैन। त्यस कारणले सत्तामा समान सहभागिताका लागि राजनीतिक रूपमा पनि हामी के गर्नुपर्छ भने सशक्त भएर, एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो यहाँ चाहिँ कम मान्छे आए यसले के हुन्छ भन्ने चाहिँ राज्यले नसोचोस्। यहाँ नेपालका दलितहरू छन्, नेपालका मुस्लिमहरू छन्, नेपालका आदिवासी जनजातिहरू छन् र नेपालका न्याय र इन्साफ चाहने खसारेहरू छन्। यहाँ सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व भएको छ। यो जनताको आवाज हो, संख्या नहेर्नुहोला। कुनै पनि आन्दोलनको सुरुवात चाहिँ थोरैले हुन्छ र त्यो सुरुवात यस्तो पञ्चले जस्तो, राजाले जस्तो नसोच्नुहोला। नत्र जो हालत पञ्चको भएको थियो, जुन हालत राजाको भएको छ, त्यही हालत तपाईँहरूको पनि हुन्छ भन्ने बुझ्नुहोला। पञ्चले पनि मुट्ठी भर्छन् भनेर भनेको थियो, राजाले पनि अन्तिम साससम्म यिनीहरू 2% 1% विदेशी दलाल हुन् भनेर भनेको थियो। तर हालत के भयो त? जनता जब सडकमा उत्र्यो अनि एउटा दरबार छोडेर अर्को दरबारमा सर्नु पर्यो। त्यस कारणले राज्यले पनि नेपालका उत्पीडित जनताका जायज मागहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले, यहाँका माननीय गृहमन्त्रीज्यूले नेपाली जनताका, नेपालका उत्पीडित जनताका यी जायज मागहरू अविलम्ब सम्बोधन गर्नुहोस् भन्ने माग गर्दै र तपाईँले सम्बोधन गर्नु भएन भने यो आन्दोलन अब देशभरि नै फैलिनेछ र नेपाली जनता सडकमा आउनेछन्। त्यति बेलाको बाटो नपर्खिनुहोला, समयमा यो मागलाई पुरा गर्नुहोस् भन्ने तपाईँलाई आग्रह र माग गर्दै र नेपाल सङ्घीय समाजवादी पार्टी जहिले पनि उत्पीडित जनताको साथमा छ, न्यायको पक्षमा छ। त्यो सङ्घर्षमा नेपाल सङ्घीय समाजवादी पार्टी तपाईँहरूको साथमा छ भन्ने विश्वास दिलाउँदै यहाँ मलाई बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय भीम। सङ्घीय अभिवादन।
धेरै धन्यवाद छ माननीयज्यूलाई। उहाँले राज्य सत्तालाई पनि एउटा गम्भीर कडा चेतावनी दिएर जानुभएको छ। अल्पसङ्ख्यक, दलित, पीडित, उत्पीडित सबै समुदायका महिलाका सबै समस्याहरूलाई सम्बोधन गरियोस् उहाँले चेतावनी दिनुभएको छ। अब पानी पर्नु लागेको छ, तथापि हामी एक प्रकारको सहकार्यको अवस्थामा पनि छौँ। अब हाम्रो माझमा संक्षिप्त सम्बोधनको लागि हामी सबैका चिरपरिचित विगत लामो 1.5-1 महिनापट्टिबाट होइन दलितको लागि खोइ भन्दै यहाँ आन्दोलन गरिरहनुभएका यसै स्थानमा श्री खगेन्द्र सुनारजी हुनुहुन्छ। उहाँलाई हामी संक्षिप्त सम्बोधनको लागि निमन्त्रणा गर्न चाहन्छौँ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आमूल परिवर्तन नागरिक पार्टीको आयोजनामा खबरदारी यो कार्यक्रमका सभाध्यक्ष दलमर्दन दाइ नै हुनुहुन्छ, आदरणीय दलमर्दन कामीज्यू लगायत सबै उपस्थित पार्टीका सबै साथीहरू, धार्मिक स्थल तथा अल्पसङ्ख्यक धार्मिक अगुवाहरूमाथि भएको श्रृङ्खलाबद्ध आक्रमण, महिला बालबालिकामाथि अपहरण, बलात्कार, शिल्पी समुदायमाथिको यो समग्र सामाजिक मुद्दामा यहाँहरूले जुन ढङ्गबाट एउटा यो अभियान चालेर यहाँसम्म आउनुभयो र महिनौदेखिको एउटा हाम्रो यो नेल आन्दोलन अहिले पनि चलिराखेकै छ। हामी त्यो आन्दोलनकै मैदानमै छौँ। यो आन्दोलनको मैदानमा आन्दोलनकारीहरूको भेटघाट भयो र यो एउटा भेटघाट गर्ने, तपाईँहरूसँग एउटा चिनजान गर्ने, दोहोरो संवाद गर्ने यो एउटा अवसरको लागि आयोजकलाई र विशेष गरी दलमर्दन दाईलाई र यो टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरै कुरा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ र म धेरै कुरा तपाईँहरूलाई नदोहोऱ्याउँ पनि, यो समय मौसम त्यति हामी अनुकूल पनि छैन। समग्रमा नेपालका दलित समुदायहरूमाथि नेपालका उपेक्षित र उत्पीडित समुदायहरूमाथि समाजले, यो राज्यले, यो व्यवस्थाले निरन्तर रूपमा आक्रमण गरिरहेको छ, निरन्तर रूपमा दबाइरहेको छ, चेपेको छ, हेपेको छ। सबै हिसाबले वर्षौँदेखि, एक वर्ष दुई वर्षको कुरा होइन, हजारौँ वर्षदेखि ठुलो अन्याय सपेर, ठुलो अपमान खपेर मानिसहरू यहाँ बसिरहेका छन्। हामीले बार बार यहाँ बसेर पनि अहिले यो दलितलाई खै भनेर हामीले सोधेको कुरा पनि यही हो। वर्षौँदेखि मानिसलाई कहिले राणा शासनको नाममा च्यापेर राख्ने, कहिले तानाशाहीहरूको नाममा च्यापेर राख्ने, आज लोकतन्त्र र गणतन्त्र जस्तो बदलिएको व्यवस्था, सुधारिएको व्यवस्था आउँदै गर्दा पनि मानिसहरू यहाँ धार्मिक रूपमा खुलेर धर्म मनाउन नपाउने, आफ्नो धर्म कर्म गर्न नपाउने, आफ्नो समुदायको हितमा बोल्न नपाउने र अझै पनि मानिसहरूलाई यसरी हातखुट्टा बाँधेर साङ्लोले नाङ्लोले यसरी लगाएर राख्ने कुरा चाहिँ यो व्यवस्थामा सुहाउँदैन भन्नको लागि चाहिँ हामीले एउटा खबरदारी गरिरहेका छौँ। म पनि तपाईँहरू सबैलाई र प्रिय मिडियाहरू मार्फत म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, देशमा लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि दलितहरूमाथि, यहाँका उपेक्षित उत्पीडित वर्गहरूमाथि, विशेष गरी तपाईँहरू यहाँ धार्मिक स्थलहरूमा जो खालको एउटा मान्छेको एउटा स्वतन्त्रताको एउटा जुन हक छ त्यो माथि जुन खालको आक्रमण भएको छ, यो यति सजिलै, यो यति सामान्य शब्दले भनेर मात्र पुग्नेवाला छैन। त्यसकारणले एकचोटि यी सबै खालका पीडामा भएका मानिसहरू, यी सबै खालका घृणामा भएका मानिसहरू, यी सबै खालको अपमानमा परेका मानिसहरूले एकचोटि जुरुक्क उठेर, दर खुट्टा टेकेर, ठिङ्ग उभिएर यी सामन्तीहरूसँग एकचोटि आँखा जुदाउनु पर्ने बेला सिर्जना भएको छ। यो सबैले एकचोटि बुझ्नुपर्ने बेला भएको छ। भेरीमा प्रत्येक दिन दलितहरूको लास बगिरहने, कर्णालीमा प्रत्येक दिन दलितहरूको आँसु बगिरहने, मेची र महाकालीहरूमा प्रत्येक दिन दलितहरूका बलात्कारका लासहरू बगिरहने, हाम्रा आमा दिदीबहिनीहरूको यो खोलाभन्दा ठुलो चाहिँ अहिले पनि आँसुहरू बगिरहने यो परिस्थिति अहिले पनि त्यो हामीले खेपिरहनु परेको छ। त्यसैले एकचोटि यो नयाँ पुस्ताले, एकचोटि यो नयाँ उत्पीडनमा परेका मानिसहरूले एकचोटि एउटा आँट गर्नु बेला भएको छ, एकचोटि एउटा त्यो हिम्मत गर्नुपर्ने बेला भएको छ। हामीहरूलाई यहाँ बस्दै गर्दा पनि मानिसहरू हामीलाई टेर्थेनन्, यो दुई चार दिनमा भागेर जान्छन् भनेर हामीलाई चाहिँ बडो अपमान गरेर राखेको थियो त्यहाँ कुनामा। दलितहरूको कुरा सुन्नुहुन्न भन्ने पक्षमा थियो। अहिले पनि यसो म सुन्छु, अनौपचारिक रूपमा हामीलाई वार्ताको लागि आह्वान गरिए तापनि अहिलेसम्म यो देशको प्रधानमन्त्रीले यहाँका दलितका बारेमा चाहिँ कम्तीमा तिनलाई बोलाएर एकचोटि सोध्नुपर्छ। मान्छेहरू वर्षौँ महिनौ दिनदेखि चाहिँ मान्छेहरू सडकमा बसिरहेको छ, तर कम्तीमा एउटा मन भएको मान्छेले, एउटा हृदय भएको मान्छेले, अन्न खाने प्राणीले कम्तीमा यो कुरा बुझ्नु पर्दैन। यत्रो एउटा अपमानमा परेको एउटा समुदाय छ, 160 जनाको सङ्ख्यामा रहेका राउटेहरूको जीविकोपार्जनका कुरा, स्तर वृद्धिको कुरा गरिरहेको समाजले 60 लाखभन्दा ठुलो जनसङ्ख्यामा रहेका दलितहरूलाई जे खालको अपमान गरेको छ, यत्रो मुद्दा उठाएर आएका मानिसहरूलाई तिमीलाई के भएर तिमी सडकमा बसेका छौ भनेर चाहिँ एकचोटि सोध्नु पर्दैन, एकचोटि बोलाउनु पर्दैन। जे खालको यो प्रवृत्ति देखाइरहेको छ पछिल्लो समय म यो केपी ओली देखेर बडो अचम्म मानिरहेको छु। यहाँका दलितहरूसँग न्यु खोज्ने, यहाँका जनजातिसँग न्यु खोज्ने, यहाँका क्रिस्चियनहरूसँग न्यु खोज्ने, अहिले आउँदा आउँदा बालेन शाहहरूसँग न्यु खोज्ने। अब यो जमानामा केपी ओलीले बालेन शाहसँग न्यु खोज्ने, खगेन्द्र सुनारहरूसँग न्यु खोज्ने, यी नयाँ तन्नेरी पुस्ताहरूसँग न्यु खोज्ने, यहाँका दलितहरूसँग न्यु खोज्ने, जनजातिसँग न्यु खोज्ने, सुहाउँछ यो? सुहाउने काम हो यो? त्यसैले हामीले यहाँबाट एकचोटि यही माइतीघर मण्डलाबाट असोजको 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एकछिन भनेर देशैभरिबाट मान्छेहरू आह्वान गरेका छौँ। एकचोटि हामीले यो सडकबाट भन्नुपर्ने बेला आएको छ। एकचोटि अहिले हामी यहाँ बस्दै गर्दा पनि मान्छेहरू हामीलाई किन बसेको यहाँ रोडमा, तपाईँहरूको माग के हो भन्छ। हामी माग्न बसेका होइन, हामी यहाँ माग्न आएको होइन। यिनीहरूले के बुझेका छन् भने दलितहरू भिक्षापात्र लिएर बस्छन्, दुई चारवटा केही कुरा हालिदियो भने फेरि नाइट बस चढेर घर जान्छन् भन्ने यिनीहरूको एउटा छोटो बुझाइ छ। हामी यहाँ माग्न बसेको होइन, यो राज्यमा हामी लिन आएको, हाम्रो सेयर लिन आएको, हाम्रो लगानी लिन आएको, हाम्रो रगत र पसिनाको त्याग र बलिदानको चाहिँ हामी हिसाब गर्न आएको, दर्ता पल्टाउन आएको, चिहान उत्खनन गर्न आएको, रिपोस्टमार्टम गर्न आएको, एक एक हिसाब गर्न आएको र यी सामन्तीलाई अगाडि राखेर पढाउन आएको। यहाँका दलितहरू, यहाँका गरिबहरू यो कुरामा हैसियत राख्छन् भन्ने कुरा यहाँ देखाउन आएको, यो भन्न आएको। यति सजिलै थाकेर यिनीहरूलाई लागेको थियो दुई चार दिन बस्छन् यहाँ, यो नाङ्लो साङ्लो लगाएर दुई चार दिनमा यिनीहरू स्टन्ट गरेर भाग्छन् भन्ने यो लागेको थियो। तर हामीलाई केही छैन, हामीलाई हतार छैन, हामी आत्तिएका छैनौँ। केपी ओलीलाई हतार छैन भने उमेरले त्यहाँ पुगेको मान्छेलाई हतार छैन भने उमेरले 32 पुगेको छिटोलाई मलाई हतार छैन। केपी ओली आत्तिएका छैनन् भने म आत्तिया छैन। सुखले खाएर ढुक्कले कोल्टो फेरि फेरि निदाइ हुन्छ केपी ओली। किन यहाँभन्दा पछाडि अब केपी ओली निदाउन पाउनेवाला छैनन्। जति निदाउनु पर्नेछ अहिले निदाए हुन्छ। यो कुरा भनिदिनु, यो कुरा रिपोर्टिङ गरिदिनु तपाईँहरू। यो कुरा प्रत्येक मिडिया मार्फत प्रत्येक अन्य कर्ममा रहनुभएका साथीहरूले असोजको 3 गते देशका दलितहरूले एउटा सानो ट्रेलर देखाउँछन् र यो वर्षभित्रमा नयाँ वर्षको आसपासमा एकचोटि सिंहदरबारको अगाडि झुक्क उभिएर पृथ्वीनारायण शाहको फोटोसँगै अर्को चोरौँलाई ठडाएर प्रत्येक दलितले एउटा प्रश्न गर्नेछ, दलितलाई खै इतिहासका त्याग तपस्या बलिदान र योगदान कम थियो भने दलित बलिदान गर्न तयार भएर आएको छ, दलित यो आफूलाई समर्पण गर्न तयार भएर आएको छ। तर हाम्रो बराबरी थियो भने आज एउटा जातले मात्र नेतृत्व गर्ने भन्ने हुँदैन। यताबाट हेर्दा अहिले केपी ओलीको अनुहार मधेसी जस्तो देखिनु पर्यो, यताबाट हेर्दाखेरि महिलाको जस्तो, यताबाट हेर्दाखेरि दलितको जस्तो यो समावेशी अनुहार देखिनु पर्थ्यो। तर जताबाट हेर्दा पनि एउटा जातको मात्रै टकलक्क देखिने कुरा यो स्वीकार्य कुरा होइन, यो व्यवस्थालाई सुहाउने कुरा होइन। त्यसैले यो प्रश्न हामीले गर्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। यो एउटा छोटो एउटा कोण सभामा तपाईँहरूसँग खासमा अघि कार्यक्रम पनि अलिकता समन्वय भएन। म तपाईँहरू आयोजक साथीहरूलाई पनि मेरो अपिल चाहिँ के हो भने कम्तीमा तपाईँहरूले यसो समन्वय गरिदिएको भए हामीले पनि त्यो खालको हाम्रो तयारी पनि गर्थ्यौँ। तपाईँहरूको पनि त्यो समन्वय भएन र हाम्रो पनि त्यो समन्वय नभएको कारणले गर्दा अब कहीँ कतै हामी बिचमा केही अलिकता त्यो कार्यक्रम आयोजनाबारे कहीँ कतै अलिक तारतम्य मिलेन। तर पनि फेरि म यसको लागि माफी चाहन्छु। कम्तीमा हामीले पनि समन्वय गर्नु पर्थ्यो, हामीले पनि सोध्नु पर्थ्यो। अब हामी यसै पनि अब नेल्लाएर बसेका, यसै पनि पिरै पिरमा बसेका मान्छे, झन् पिरमा अलिकता त्यो अब दुःखको बेलामा त्यो समन्वय गर्ने कुरा तपाईँहरूले पनि गर्नु पर्थ्यो, हामीले पनि गर्नु पर्थ्यो। खैर केही छैन, जताबाट गरे पनि हामी दाइ भाइहरू, पिरमा परेका मान्छेहरू, एउटा घृणामा परेका मानिसहरू, अपमानमा उपेक्षामा परेका मानिसहरूको यो कुरा सुधार्दै पनि लिएर जानुपर्छ, मिलाउँदै पनि लिएर जानुपर्छ, सडक सङ्घर्षलाई थप मजबुत बनाएर लिएर जानुपर्छ। तपाईँहरूले जे खालको अभ्यास गरिरहनु भएको छ, हामी सामाजिक सञ्जालबाट हामी पनि अपडेटमा छौँ। तपाईँहरूले निरन्तर गरिरहनु भएको कर्ममा हाम्रो ऐक्यबद्धता छ, हाम्रो प्रतिबद्धता छ। पीडा र घृणामा परेका मानिसहरूको जिन्दगी बदल्ने कुरामा हामी आफूलाई समर्पण गर्न यो परीक्षा दिन तयार भएर हिँडेका हौँ। यो अभियानमा साथ दिनलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। कुनै पनि धर्मको आधारमा मानिसहरूलाई यो उपेक्षा गर्ने, यो घृणा गर्ने कर्म त्यो सुहाउने कर्म होइन। यो राज्यमा त्यो हुनु हुँदैन, यो पक्षमा हामी छौँ। त्यसैले यो एउटा अभियानमा हामीलाई पनि आएर दुई शब्द राख्ने र यही एउटा अभियानमा चाहिँ हातमालो गर्ने एउटा यो अवसरको लागि दलमर्दन दाई लगायत यो सबै टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई म असोजको 3 गते संविधान दिवसको दिन नयाँ बानेश्वरमा हुने बृहत कार्यक्रममा देशैभरबाट हजारौँको सङ्ख्यामा आउने दलितहरू र यहाँ बसिरहेका सबैले ऐक्यबद्धता जनाउने, प्रतिबद्धता जनाउने र यसरी नै दलितलाई खै भनेर सोध्ने एउटा प्रश्नमा सबैले प्रश्न मिसाउनको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। दलितका लागि दलित अभियानको तर्फबाट र समग्र 60 लाख दलितको अभियानको यो समग्र तर्फबाट म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद छ। दलितलाई खै, उत्पीडितलाई खै, अल्पसङ्ख्यकलाई खै, महिलालाई खै, पीडितलाई खै न्यायको मागको आवाज बुलन्द गर्नुभएको छ खगेन्द्र सुनारज्यूलाई मलाई धेरै धन्यवाद छ। हाम्रोमा आज सुरुमा आयोजनाको क्रममा कुन ठाउँ कता सर्ने भन्ने अलिकति थोर बहुत उहाँले त्यो पनि सबै समाधान गरेर गइसक्नु भएको छ। धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्त्यमा नै वास्तवमै आइसकेका छौँ। अब सम्बोधन हुनेछ पार्टीका अध्यक्ष श्री दलमर्दन कामीज्यूद्वारा अनि उहाँद्वारा समापन पनि हुनेछ। उहाँलाई यो समय अब।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा ऐक्यबद्धताको लागि आउनुभएका पूर्व गृह राज्य मन्त्री एवं नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीज्यू, त्यसै गरेर पहिचानवादी मोर्चाका नेता खगेन्द्र माखिमज्यू लगायतका नेताज्यूहरू, त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट विभिन्न पार्टीबाट हाम्रो यो कार्यक्रमलाई ऐक्यबद्धता जनाउन आउनुभएका सम्पूर्ण हाम्रा अतिथि साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन भन्न चाहन्छु। हामी यो माइतीघर मण्डलामा रहरले आएका होइनौँ। यो बाध्यता कस्तो बाध्यता हो भने यो बाध्यता समाज रूपान्तरणको बाध्यता हो। यो बाध्यता सामाजिक न्याय प्राप्तिको आन्दोलनको बाध्यता हो। यो बाध्यता समानताको निम्ति हो। यो बाध्यता नेपाललाई समृद्ध बनाउने आन्दोलन हो। यो बाध्यता हो, यो रहर होइन। नेपालको राजनीति इतिहास चरणबद्ध रूपमा भए, राजनीतिक रूपान्तरण चरणबद्ध जति भए त्यो राजनीति रूपान्तरणले देशको पनि, देशमा भएका सबै जाति समुदायमाथिको अन्याय अत्याचारको अन्त्य हुनुपर्ने थियो, सबै वर्ग समुदायको समानता हुनुपर्ने थियो। तर ती सबै जाति सबै धर्म सम्प्रदायमाथि अपमान हुने, दाँत फुस्केका केपी ओली जस्ता मानिसहरूले नेतृत्व गर्नुपर्ने, यो देशका जवानहरू जो शिक्षा स्वास्थ्यबाट बलवान जवानहरू खाडीमा गएर बेल्चा चलाउनु पर्ने, यो अन्त्यको निम्ति हामी यो सडकमा आएका हौँ। हामी यो देशको आमूल परिवर्तन गर्न चाहन्छौँ, यो देशका आमूल जाति समुदायको समानता चाहन्छौँ, उनीहरूको अधिकार चाहन्छौँ, यो देशका सबै जाति जनजातिहरूको सम्मानजनक पहिचान र उसको अस्तित्व चाहन्छौँ। यो देश विभिन्न जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदाय, वेशभूषा र संस्कृतिले भरिएको एउटा सुन्दर फुलबारी हो। तर केपी ओली जस्ता नस्लवादीहरू, एकल अन्धा जातिवादीहरू, प्रचण्ड जस्ता एकल अन्धा जातिवादीहरू, रवि लामिछाने जस्ता एकल अन्धा जातिवादीहरूले गर्दाखेरि यो देश अत्यन्तै अत्यन्तै नाजुक अवस्थामा पुगिसक्यो। हिमालदेखि तराईसम्म चारवटा भूगोलको विविधता छ, जो अथाह सुन्दरताले भरिएको छ। देशमा लगभग 142 जातिहरू छन्, उनीहरूको आफ्नै वेशभूषा छ। यो सुन्दरता हो। यो सुन्दरतालाई चुमेर अन्तर्राष्ट्रका मानिसहरूलाई यो फुलबारीमा ल्याएर यो देशको विकास र समृद्धि गर्नलाई हामी अग्रसर छौँ। यो देशका नेताहरूले, अहिलेसम्मका भएका नेताहरूले गर्न सकेन। त्यसको निम्ति अब हामी संयुक्त यो चाहिँ जुन दुईटा पार्टी आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी निर्माण गरेर यो चाहिँ एकता भएर चाहिँ आमूल परिवर्तन नागरिक पार्टी हामी बनेका छौँ। यो पार्टीले अब यो देशमा भएका सबै प्रकारका विभेदको अन्त्य गर्दै जातीय विभेद, धार्मिक विभेद, भाषिक विभेद, लैङ्गिक विभेद, यो सबै विभेदको अन्त्य गरेर यो देशका साधन र स्रोतलाई अझ प्रबन्धन र विकास गर्दै यो देशको विकास र समृद्धि गरेर अहिले विदेशमा भएका युवाहरूलाई स्वदेशमा फर्काएर स्ववासी बनाएर यो देशको विकास र समृद्धिमा अग्रपङ्क्तिमा रहेर उनीहरूलाई आफ्नो देशको मायाप्रति आफ्नो देशको गर्व गर्ने लायकको बनाउनका निम्ति हामी खडा भएका छौँ। हामी त्यत्तिकै खडा भएका होइनौँ। अहिलेसम्मका राजनीतिक नेतृत्वहरूले गर्न नसकेको कामलाई अब हामी गरेर यो देशको विकास र समृद्धि गर्नेछौँ। र अहिले जसरी खगेन्द्रजीले निरन्तर जुन खालको समाजको चित्रण गरेर उहाँले साङ्लोले बाँधिएर जुन खालको आन्दोलन गर्नुभएको छ, त्यो आन्दोलनलाई एकबद्धता गर्दै अहिले देशमा भएका जातीय धार्मिक विभेदका निम्ति जुन खालको एकाध धर्मको नाउँमा आतङ्क मचाइरहेका छन्, त्यो आतङ्ककारीहरूको खबरदारी गर्दै यो राज्यलाई सही किसिमको दिशानिर्देश गर्नका लागि हामी खबरदारीका निम्ति हामी आएका हौँ। आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अब अहिलेसम्म भएका जुन राजनीतिक पार्टीले गर्न नसकेका जातीय समानताको कुरा, धार्मिक समानताको कुरा, भौगोलिक समानताको कुरा, वर्गीय मुक्तिको कुरा जसले गर्न सकेनन्, अब यिनीहरूबाट आशा भनेको कुनै पनि रहेन। अब नयाँ पिँढीहरू, वैकल्पिक नेतृत्वहरू जन्मिनु परेको छ। वैकल्पिक नेतृत्व दिनका लागि अब आमूल परिवर्तन नागरिक पार्टी आएको छ र यसले मात्रै देशमा रूपान्तरण गर्न सक्छ र देशको विकास र समृद्धि गरेर समतामूलक समाज निर्माण गर्न सक्नेछ। यसको लागि हामी तयारी छौँ, हामी नेताहरू तयारी छौँ। आज यो हाम्रो सिम्बोलिक कार्यक्रम मात्रै हो। यो सिम्बोलिक कार्यक्रममा हाम्रा अतिथि वक्ताहरू जो जो आएर हाम्रो कार्यक्रमलाई एकबद्धता जनाउनु भयो, उहाँहरूलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रा नागरिक समाजका साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रममा आएर आफ्नो सशक्त आवाज र सशक्त उपस्थिति जनाउनुहुने तमाम जनसमुदायलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी धन्यवाद दिन चाहन्छौँ सुरक्षाकर्मी मित्रहरू, जसले यो कार्यक्रमलाई व्यवस्थित गर्नलाई अझ चाहिँ हामीलाई उत्साह दिनुभयो, यहाँहरूलाई पनि हामी धन्यवाद दिँदै यो कार्यक्रम यहाँ नै सम्पन्न भएको म घोषणा गर्दछु। धन्यवाद, अभिवादन।